मिठो गजल लेख्ने गजलकार साथी भिम विश्वकर्माजी आज आउनु भएको छैन। उहाँले एसएमएस मार्फत हामीलाई अनुरोध गर्नुभएको थियो। त्यसकारण भीमजीका दुईटा र आफ्ना तिनवटा गरेर पाँचवटा मुक्तक सुनाउँदै हुनुहुन्छ। अबको समय हजुरको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र समयलाई मध्यनजर गर्दै म आफ्नो मुक्तक सुरुमा वाचन गर्छु। आज स्पेसल प्रणय दिवस, सबैले प्रेमका कुरा सुनाउनु भयो, म प्रेम पछि बिछोडका कुरा सुनाउँछु है त। नचाहँदा नचाहँदै पनि मैले छोडेर गएकी थिएँ, नचाहँदा नचाहँदै पनि मैले छोडेर गएकी थिएँ, प्रेम प्रस्ताव राखेर आफैले छोडेर गएकी थिएँ।
कस्ती धोकेबाज रहेछ।
नचाहँदा नचाहँदै पनि मैले छोडेर गएकी थिएँ, प्रेम प्रस्ताव राखेर आफैले छोडेर गएकी थिएँ। मलाई यसकारण पुनः प्रेमीका बनाउने रहर लाग्दैन, मलाई यसकारण पुनः प्रेमीका बनाउने रहर लाग्दैन, किनकि आजकै दिन अर्कीले छोडेर गएकी थिए, किनकि आजकै दिन अर्कीले छोडेर गएकी थिए।
ओ वाह, आयो दह्रो आयो।
अर्को सुरु गर्छु। जसलाई आफ्नै मुटु दन्दनी आगो तापेर जान्छन्, अनि त्यो चोखो प्रेम पनि पैसासँग नापेर जान्छन्। जसलाई आफ्नै मुटु दन्दनी आगो तापेर जान्छन्, अनि त्यो चोखो प्रेम पनि पैसासँग नापेर जान्छन्। ए मित्र, तिमी प्रेमीका बनाए भनेर खुब घमण्ड गर्छौ, ए मित्र, तिमी प्रेमीका बनाए भनेर खुब घमण्ड गर्छौ, यहाँ स्वास्नी बनाउँदी त अर्कैको काख चापेर जान्छन्, यहाँ स्वास्नी बनाउँदी त अर्कैको काख चापेर जान्छन्।
वाह,
र मेरो अन्तिम मुक्त वाचन गर्छु। सबको एउटै कहाँ हुन्छ र मन इज्जत लुटिन सक्छ, सबको एउटै कहाँ हुन्छ र मन इज्जत लुटिन सक्छ, एक्लै एक्लै हिँड्दा त झन् इज्जत लुटिन सक्छ। सबको एउटै कहाँ हुन्छ र मन इज्जत लुटिन सक्छ, एक्लै एक्लै हिँड्दा त झन् इज्जत लुटिन सक्छ। 21औं शताब्दी हो भन्दैमा शान देखाउँदै नहिँड्नु, 21औं शताब्दी हो भन्दैमा शान देखाउँदै नहिँड्नु, गरिरह्यौ भने अङ्ग प्रदर्शन इज्जत लुटिन सक्छ, गरिरह्यौ भने अङ्ग प्रदर्शन इज्जत लुटिन सक्छ।
ओ हो, सही कुरो, सही कुरो, सही कुरो।
र मेरो आफ्नो तीन मुक्तक सोकेँ र मलाई एकदमै मुक्तकमा अगाडि बढाउन विशेष रूपमा सहयोग गर्ने आदरणीय भीम गुरु, उहाँ आज विशेष कारणवश उपस्थित हुन सक्नु भएन र उहाँले मलाई तीनवटा मुक्तक पठाउनु भएको थियो। समयलाई ख्याल गर्दै म उहाँको दुईवटा मुक्तक वाचन गर्दैछु। सायद आफूले लेखेको जस्तो त हुँदैन, उहाँको मुक्तक वाचन गर्ने कोसिस गर्छु, सुनेर साथ दिनुहोला। गरेर आफ्नो मनोमानी अनि फरार भइदिन्छन्, गरेर आफ्नो मनोमानी अनि फरार भइदिन्छन्, म जान्छु पनि भन्दै नभनी फरार भइदिन्छन्।
धोका।
गरेर आफ्नो मनोमानी अनि फरार भइदिन्छन्, म जान्छु पनि भन्दै नभनी फरार भइदिन्छन्। अरुण सर, हिँड्दै यात्रामा भेटिएर प्रेम सम्बन्ध गाँस्नेहरु, हिँड्दै यात्रामा भेटिएर प्रेम सम्बन्ध गाँस्नेहरु, प्रेमीहरुको मुटुमा खिल बनी फरार भइदिन्छन्, प्रेमीहरूको मुटुमा खिल बनी फरार भइदिन्छन्।
हजुर हजुर। वाह।
र उहाँकै अर्को मुक्तक वाचन गर्छु। नजरसँग नजर जुधाएर नहुँदो रहेछ, नजरसँग नजर जुधाएर नहुँदो रहेछ, मनभित्र उसैलाई सजाएर नहुँदो रहेछ। नजरसँग नजर जुधाएर नहुँदो रहेछ, मनभित्र उसैलाई सजाएर नहुँदो रहेछ। यो प्रेम भन्ने चिज क्या अजीब हुने है, यो प्रेम भन्ने चिज क्या अजीब हुने है, एकतर्फीबाट मात्रै मन पराएर नहुँदो रहेछ, एकतर्फी मात्र मन पराएर नहुँदो रहेछ। हस्त धन्यवाद, यति भन्दै छुटिन चाहन्छु।
धन्यवाद पिके शर्माज्यू, अत्यन्तै दमदार मुक्तकहरू। आजभोलि साहित्यिक चौतारी मुक्तकतिर लागेको हो क्या हो? त्यस्तै त्यस्तै देखिरहेको।